प्रस्तुत छ विक्रम सम्वत 2081 साल ज्येष्ठ 26 गते शनिबार, तदनुसार इस्वी सम्वत 8 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छा गरेका अवसरहरू प्राप्त गर्नाले मन प्रफुल्ल बन्न सक्ने दिन रहेको छ भने कामका साथै परिवारसँग रमाइलो दिन बिताउन सकिने दिन रहेको छ। मनोरञ्जन, रमाइलो घुमफिर तथा भेटघाटको समय रहेको छ आजको दिन भने आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको, आफ्ना सहकर्मीको भावना बुझेर कार्य गर्नुपर्ने देखिन्छ। पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्ध धमिलो हुन सक्ने भएकाले होसियारी अपनाउनुहोला। विभिन्न खालका कार्यहरूमा व्यवधान आउन सक्ने भएकाले विशेष परिस्थितिमा आफ्ना योजनाहरूलाई अगाडि बढाउँदा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन गरेको मेहनतले सार्थकता पाउन सक्ने दिन रहेको छ। आजको दिन प्रभाव र प्रभुत्व जमाउन सकिने समय रहेको छ, तर हडबड र शीघ्रताले गर्दा हुँदै शत्रुहरू बढ्न सक्ने स्थिति आउन सक्छ। साथै बोलीको गलत अर्थ लाग्न सक्ने स्थिति भएकाले आलोचित बन्नुपर्ने स्थिति आउन सक्ने भएकाले विशेष बोलीमा नियन्त्रण गर्नुहोला। झैझगडा, कलह तथा विवादमा आजको दिन नपर्दा राम्रो हुने देखिन्छ। निराशा र कुण्ठा बढ्न सक्ने सम्भावनाको दिन रहेको छ आजको दिन भने आजको दिन कुरा बुझ्ने व्यक्तिले चाहिँ गलत अर्थ लगाउँदाखेरि नयाँ सम्बन्ध समेत बिग्रिन सक्ने स्थिति आउन सक्छ। त्यसैले विशेष योजनाका साथ कार्य गर्नुहोला। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम देवी देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावुक र संवेदनशील बन्न सकिने दिन रहेको छ। तर कुनै पनि किसिमको बौद्धिक क्षमता र सिप बढाउने प्रयत्न गर्दाखेरि आजको दिन चुनौतीहरूलाई पार गर्दै सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिने दिन रहेको छ। थोरै मेहनत गर्दा समेत ठूलो सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। ज्ञान बढाउने प्रयास गर्दा हुँदै आजको दिन अत्यन्त शुभ हुने देखिन्छ। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका समेत प्राप्त हुने दिन रहेको छ भने प्रियजन र आफन्तहरूको सरसहयोगका कारणले गर्दा हुँदै आजको दिन कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। सङ्गीत, नृत्य वा कलाको प्रयोग गरेर आजको दिन आफ्नो क्षमता अभिवृद्धि गर्न सकिने दिन रहेको छ। साङ्गीतिक, कलात्मक अथवा बौद्धिक क्षेत्रमा लागेका व्यक्तिका लागि विशेष उत्साहवर्धक दिन रहेको छ आजको दिन। आजको दिन मिथुन राशिको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन गरेका प्रयासहरूमा सफलता हुन सकिने दिन रहेको छ। विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। दबाव र मानसिक तनाव भने केही बढ्न सके पनि चुनौतीहरूलाई पार गर्दै आजको दिन कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। आजको दिन आफूभन्दा ठूला व्यक्तिहरूसँगको केही तिक्तताका कारणले गर्दा हुँदै अप्ठ्यारो परिस्थिति आउन सक्छ। सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने स्थिति आउन सक्छ। कारोबारमा ध्यान केन्द्रित हुन नसकिने दिन रहेको छ, तर आर्थिक सन्तुलन भने कायमै राख्न सकिने दिन रहेको छ। आफ्ना प्रतिद्वन्द्वीहरू, कुरा काट्नेहरू सक्रिय बन्न सक्छन्।
त्यस भएका कारणले गर्दा हुँदै विशेष गरी आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। तर आजको दिन बुढापाका वा पर पाहुनाहरूको सेवा र हेरचाह गर्नुपर्ने स्थिति आउन सक्ने दिन रहेको छ। आजको दिन कर्कट राशिको भाग्यमा भन्दा पनि विशेष गरी कर्ममा ध्यान दिनुपर्ने देखिन्छ। आजका लागि कर्कट राशिको शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो रङ, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकालयाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययन क्षेत्रमा रुचि बढेर जाने दिन रहेको छ। मेहनतको राम्रो परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। उपलब्धिमा साथी सङ्गति, गुरुजन तथा अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्ने दिन रहेको छ। सिंह राशिका लागि आज धार्मिक र सामाजिक प्रयोजनका कामहरूमा चासो बढ्ने समय रहेको छ। रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपहरूको कदर हुने दिन रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वास बढ्नका साथै बढुवा हुने वा थप जिम्मेवार प्राप्त हुने दिन रहेको छ आजको दिन। आज आफन्त वा नातागोताको काम समेत सघाउनु पर्ने स्थिति आउन सक्छ। आजका लागि सिंह राशिको भाग्यबल 30% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बोलीको गलत अर्थ लाग्नका कारणले गर्दा हुँदै मिसअन्डरस्ट्यान्डिङको स्थिति आउन सक्छ। वचनको मूल्य धेरै जोगाउनु पर्ने स्थिति आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। अमूल्य सम्बन्ध समेत घातक बन्न सक्ने स्थिति आउन सक्छ। बोलीको भरले मुखका माध्यमले नै महत्त्वपूर्ण काम पनि बनाउन सकिने स्थिति पनि आउन सक्ने समय रहेको छ। आफूभन्दा ठुला कर्मचारी वा वरिष्ठ कर्मचारीलाई सुखी अथवा प्रभावित पारेर आफ्ना स्वार्थपूर्ण कार्यहरू सम्पादन गर्न सकिने दिन रहेको छ। आफ्नो सहकर्मीको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने स्थिति आउन सक्छ। आजको दिन केही खर्च भने बढ्न सक्ने स्थिति भएकाले बजेट व्यवस्थापनमा विशेष सावधानी अपनाउनुहोला। आजको दिन विशेष गरी कन्या राशिको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो अथवा उज्यालो रङ रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन बिक्री बट्टा अथवा बढुवा हुने वा थप हौसला जाग्न सक्ने समय रहेको छ। आजको दिन कर्मचारी क्षेत्रमा लागेका कर्मचारी अथवा नोकरी क्षेत्रमा लागेका व्यक्तिहरूको पदोन्नति अथवा कामको सही मूल्याङ्कन गर्न हुने दिन रहेको छ। हिसाब किताबमा भने देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन दैनिक जीवन सहजताका साथ बिते पनि कुनै कारणवश पति पत्नी अथवा आफ्नो दाम्पत्य जीवनमा भने केही तिक्तता अथवा खटपटी आउन सक्ने हुन सक्छ। समर्पित भाव भएर एक अर्कामा अगाडि बढ्दा हुँदै आजको दिन शुभ हुने देखिन्छ। तुला राशिको नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउने दिन अथवा आजको दिन रचनात्मक क्षमता अथवा बौद्धिक क्षमतामा केही आशलाग्दा परिणामहरू प्राप्त गर्न सकिने दिन रहेको छ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा आजको दिन उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। तुला राशिको आजको दिन भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो अथवा खरानी रङ, शुभ दिशा पूर्वतर्फ रहेको छ। अथवा कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय रहेको छ। व्यर्थमा अरूको स्वार्थका लागि खटिनुपर्ने हुँदा आफ्ना दिन दैनिकीमा गरिने कार्यहरू अधुरै रहन सक्छन्, तर सुखद समाचार भने प्राप्त गर्न सकिने अथवा आफ्ना उपलब्धिहरू भने जोगाउन सकिने दिन रहेको छ। आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम नगर्दा राम्रो हुने देखिन्छ। आजको दिन एक आपसमा समर्पित भएर कार्य गर्दा हुँदै सबै खालका कार्यहरू सिद्धि गर्न सकिने दिन रहेको छ। आफ्ना भावना र महत्वाकांक्षाहरू प्रति नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुने दिन छ। अरूको लहटमा लाग्दा, अरूका कुराहरूमा लाग्दाखेरि आफ्ना नजिकका व्यक्तिहरूसँगको सम्बन्ध केही बिग्रन सक्ने भय रहने भएकाले सावधानी अपनाउनुहोला। वृश्चिक राशि हुने व्यक्तिको आजको भाग्यफल बल 5% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक बन्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आपसी समन्वयका कारणले गर्दा हुँदै कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। आजको दिन केही निराशाजनक र छटपटीले छाउन सक्ने दिन रहन सक्छ। महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नका कारणले मध्याह्न पछाडिको समयमा भने कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन प्रतिस्पर्धामा विजय भएर आफ्ना शत्रुहरूमाथि दबाब सिर्जना गर्न सकिने दिन रहेको छ। कारोबारमा राम्रो फड्को मार्न सकिने दिन रहेको छ भने लागि परेमा रोकिएको काम समेत बन्न सक्ने, जिम्मेवारी बढ्न सक्ने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गंगाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्ने दिन रहेको छ। घर परिवारले आफ्ना समस्याहरू बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिन सक्ने दिन रहेको छ। क्षमता र सिपको सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। पेसा, व्यवसाय वा आफ्नो करियरका बारेमा चिन्तन गर्ने दिन रहेको छ भने कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवार बोध हुने दिन रहेको छ। सरकारी कामका माध्यमबाट लाभ उठाउन सकिने दिन रहेको छ। अझ समाजसेवा र राजनीतिकमा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन मनज्ञ फाइदा हुने दिन रहेको छ। मकर राशि हुने व्यक्तिको आजको भाग्यबल 25% रहेको छ। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सार्वजनिक हित वा परोपकारी काममा खटिनुपर्ने समय रहन सक्छ। घरको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने स्थिति आउन सक्छ। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको दिन रहेको छ। आजको दिन भाग्योदय हुन सक्ने दिन रहेको छ। सानो प्रयासले समेत राम्रो नतिजा हातलागी गर्न सकिने साथै मान सम्मान र जस पाउन सकिने दिन रहेको छ। घर परिवार, आफन्त र साथीभाइको सहयोगका कारणले गर्दा हुँदै महत्त्वपूर्ण समय रहनेछ आजको दिन, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदासीन स्वभावको अनावश्यक फाइदा भने उठाउन सक्ने भएका कारणले गर्दा हुँदै सावधानी अपनाउनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो वा खरानी रङ, शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यसैगरी कुनै पनि शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्ने स्थिति आउन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आफूलाई चित्त नबुझेको कुरामा चाहिँ आफूभन्दा ठूला व्यक्तिहरूसँग विवाद पर्न सक्ने अथवा आफ्ना अग्रजहरूसँग विवाद पर्न सक्ने, जस कारणले गर्दा हुँदै केही सम्बन्ध चिसिन सक्ने भय रहनेछ। गरेका प्रत्येक कामहरूमा असफलता वा बाधा बेहोर्नुपर्ने स्थिति आउन सक्छ आजको दिन। आज मनमा केही भ्रमहरू अथवा मनोविकृति समेत फैलिन सक्ने स्थिति भएकाले विशेष सावधानीका साथ दिनलाई अगाडि बढाउनुहोला। लेनदेनका क्रममा दबावमा हुनुपर्ने स्थिति आउन सक्छ। कुनै पनि कुराहरू दबावमा रहेर अथवा विवादमा रहेर चाहिँ सम्झौतामा अगाडि बढ्नुपर्ने स्थिति आउन सक्ने, साथै विपक्षीहरू आजको दिन सक्रिय हुने भएका कारणले गर्दाहुँदी कार्य सिद्धि गर्न नसकिने दिन रहेको छ। आजको दिन दैनिकमा सुधार गर्नका लागि आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउनु पर्ने देखिन्छ। मीन राशिको आजको भाग्यमा भन्दा पनि कर्ममा विशेष अगाडि बढ्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशिका लागि आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम सङ्कटाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूका लागि आज।